हामी सोच्छौँ जीवनमा सबै कुराको समाधान हामीलाई अहिले नै मिल्नुपर्छ, यहीँनिर मिल्नुपर्छ। कुनै पनि कुरा यस्तो बाँकी नरहोस् जस्तो लाग्छ हामीलाई, जुन कुरा हामीलाई थाहा छैन, जुन कुरा पर्दा पछाडि छ। सबै कुरा सर्ट आउट हुनुपर्छ कि सबै कुरा क्लियर हुनुपर्छ जस्तो लाग्छ। तर लाइफ त्यस्तो भयो भने लाइफमा जिउनुको कुनै पनि इन्ट्रेस्ट बाँकी रहन्छ जस्तो लाग्दैन मलाई। त्यसैले लाइफ कसरी डिजाइन भएको छ भन्ने बुझ्नु पनि पर्छ। लाइफ एउटा प्रब्लम होइन कि जुन कुरालाई हामीले सल्भ गर्नुपर्नेछ। लाइफ भनेको एउटा रहस्य, एउटा मिस्ट्री हो, जुन कुरालाई अनुभव गर्नको लागि प्रत्येक कदममा, प्रत्येक पाइलामा, प्रत्येक चरणमा त्यो रहस्यलाई अनुभव गर्नको लागि नै यो जीवन हो जस्तो लाग्छ मलाई। जसरी कुनै सस्पेन्स मुभी तपाईँ हेर्न जानुभयो होला कहिले, त्यो सस्पेन्स मुभी हेर्न जानुभन्दा पहिला तपाईँ कुनै साथीलाई भेट्नुभयो, त्यो साथीले भन्यो म तिमीलाई स्टोरी बताउँछु नि त्यसको सबै कहानी कस्तो छ भनेर। तपाईँ भन्नुहुन्छ होइन होइन मलाई स्टोरी भन्नु पर्दैन, म आफै जान्छु र आफै एक्सपिरियन्स गर्छु। स्टोरी कसैले बतायो भने तपाईँलाई लाग्छ त्यो सबै मजा नै स्पोइल गरिरहेछ जस्तो, बिगारिरहेछ, मजा बिगारिरहेछ जस्तो लाग्छ है। यो जीवन, हाम्रो जीवन पनि त जन्मदेखि मृत्युसम्मको जो श्रृङ्खला छ त्यो पनि एउटा ग्रान्डर स्केलमा एउटा मुभी जस्तै त हो नि त, कस्मिक मुभी नै हो। त्यसमा पनि बिस्तारै स्टेप बाई स्टेप सबै कुरा समयसँगै रिभिल हुँदै जान्छ। त्यो कुराको लागि हामीले आफूलाई रेडी बनाएर राख्ने, अप्टिमिस्टिक वेमा बस्ने, जसरी मुभीमा बस्दाखेरि, मुभी हेर्न जाँदाखेरि जुन एउटा एन्टरटेनमेन्टको पर्पसले या एजुकेसनल पर्पसले हामीहरू बसिरहेको हुन्छौँ पोजिटिभ माइन्डसेट लिएर, त्यसरी नै लाइफलाई हामीले अप्रोच गऱ्यौँ भने यो जीवनसँग, यो जीवनलाई हामीले त्यसरी नै अप्रोच गऱ्यौँ भने लाइफ धेरै नै ब्युटिफुल हुन्छ जस्तो लाग्छ मलाई।